रविलाई तिहारमा पनि हिरासतमै राखिने, पाँचवटै सहकारीका फाइल खुले। दर्शकवृन्द नमस्कार, तपाईलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खलामा पनि हामी ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले रविलाई तिहारमा पनि हिरासतमै राखिने पाँचवटै सहकारीका फाइल खुलेका सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा कास्की पोखराको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएको थप प्रकरणको अनुसन्धान पनि प्रहरीले सुरु गरेको छ। बुटवलको सुप्रिम सहकारी र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाएको हो। देशका प्रमुख सहरहरूमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने शेयरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैर कानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा देखाइएको छ। यी 5 सहकारी मध्ये 4वटामा केही प्रतिवादी विरुद्ध अदालतमा नै मुद्दा दायर भइसकेका छन्, तर ती कुनै पनि मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। अहिले भने प्रहरीले यसअघि मुद्दा दायर भइसकेकोमा पूरक अभियोग पत्र अदालत लैजाने तयारी गरेको छ भने जाहेरी परेर पनि अनुसन्धान नै नगरी राखिएका फाइल समेत अहिले खोलिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा लामिछानेसँगै उनका व्यावसायिक साझेदार छविलाल बन्जाडे जोशी पनि कास्की प्रहरी हिरासतमै छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तै जीबी समूहले चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको पनि अनुसन्धानको क्रममा रहेकोले यसमा पनि लामिछाने तानिने भएका छन्। वीरगञ्जको सानो पाइला सहकारीबाट 8 करोड बढी गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय छानबिन समितिले देखाएको छ। यस प्रकरणमा दोस्रो चरणको अनुसन्धान मार्फत अब रवि लामिछाने, छविलाल बन्जाडे सहितलाई प्रतिवादी बनाइने प्रहरीको तयारी छ। जीबी राईलाई पहिलो चरणमै प्रतिवादी बनाइए पनि उनी फरार छन्। यस्तै पक्राउ परेका सानो पाइलाका पूर्व उपाध्यक्ष सहितका प्रतिवादीहरू पनि धरोटीमा रिहा भएका थिए। एकपछि अर्को प्रकरणको अनुसन्धान अघि बढेपछि लामिछानेको हिरासत बसाई लम्बिने सम्भावना बढेको छ। कास्की प्रहरीले अनुसन्धान सकेपछि बुटवल लैजाने तयारी गरेको छ। त्यहाँ सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति समेत लिइसकेको छ। अदालतले अनुमति दिइसकेकोले अब प्रहरीले कास्कीको अनुसन्धान सकिएपछि बुटवल झिकाउने तयारी गरेको छ। सूर्यदर्शन ठगी प्रकरणमै पक्राउ परेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष बन्जाडेलाई बुटवल लगेर बयान गराइसकिएको छ। अब रविलाई पनि झिकाउने इलाका प्रहरी कार्यालय बुटवलको तयारी छ। कास्कीका एसपी श्यामबाबु ओलियाले भने, बुधबारसम्म हामीले अदालतबाट लिएकै म्याद बाँकी छ। अब अरू म्याद लिनका लागि तिहारपछि मात्रै अदालतमा उपस्थित गराउँछौँ। बयान लिने क्रम जारी छ। यही बयान नसकिएकोले बुटवल अहिले नै पठाउने कुरा छैन। उता रूपन्देही प्रहरी पोखरा स्थित सूर्यदर्शनको अनुसन्धानको प्रतीक्षा गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले तत्कालै अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालत लैजाने भएमा त्यसपछि बुटवल ल्याउँछौँ। होइन समय लाग्ने हो भने त्यहाँ उनको बयान सकिएपछि झिकाउँछौँ, रूपन्देही प्रहरीका एक अधिकारीले भने। अहिलेसम्म हामीले रविलाई पठाइदिनु भनेर पत्राचार गरिसकेका छैनौँ। बुटवलमा पनि पहिलो चरणको अनुसन्धान सकिएर जीबी भन्ने गीतेन्द्र बाबु राई सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिसकिएको छ। तर मुद्दा दायर गर्दा गृहमन्त्री रहेका लामिछानेलाई भने प्रतिवादी बनाइएको थिएन। पहिलो चरणकै अभियोग पत्रमा रविका नाममा 2 करोड रुपियाँ गैर कानुनी तवरले रकम प्रवाह भएको विवरण चाहिँ खुलाइएको छ। अब दोस्रो चरणमा उनी विरुद्ध पूरक अभियोग पत्र लैजाने तयारी प्रहरीको छ। त्यहाँ पनि रविलाई सहकारी ठगीसँगै सम्बन्धित अपराधमा पनि अनुसन्धान हुनेछ। रविको कोर टिममा रहेका काम गरिरहेका राजसभाका सहमहामन्त्री विपिन आचार्यकी पत्नी सुरक्षा अधिकारी विरुद्ध पनि सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको छ। रविले आफ्ना निकटस्थहरूलाई पनि विभिन्न भूमिकामा संलग्न गराई सङ्गठित तवरले रकम ठगी गरेको आरोप प्रहरीको छ। यस्तै सम्बद्ध कसुरका रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि रवि लामिछानेमाथि अनुसन्धान हुने भएको छ। कास्की र बुटवलमा दोस्रो चरणको अनुसन्धान अगाडि बढिरहँदा लामिछाने जोडिएको पर्साको वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी ठगी प्रकरणको फाइल पनि ठिक्क परेको छ। सानो पाइलाको फाइल झिकेर दोस्रो चरणको अनुसन्धान अगाडि बढाइएको पर्सा प्रहरीले जानकारी दिएको छ। अन्य जिल्लामा अनुसन्धान अगाडि बढेपछि हाम्रोमा पनि के रहेछ भनेर हेर्दैछौँ। मुद्दा शाखाले केही दिनदेखि यसको फाइल निकालेर हेर्दैछ। केही दिनमा अनुसन्धानको ठोस गति लिन्छ, पर्सा प्रहरीका एक अधिकारीले भने। तर पर्सा प्रहरीले पोखरा र बुटोलको मुद्दाको अवस्था हेरी कारबाही अघि बढाउने योजना बनाएको छ। पहिलो चरणको अनुसन्धानमा सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा गएको 47 करोड रुपियाँको हिसाब किताब प्रहरीले प्राप्त गर्न नसकेको भन्दै सरकारी वकिल कार्यालयले नै दोस्रो चरणको अनुसन्धान गर्नुपर्ने औल्याएको थियो। चितवनको भरतपुर महानगरपालिका 3 स्थित केन्द्रीय कार्यालय रहेको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको ठगी प्रकरणमा पहिलो चरणमा जीवी भन्ने गीतेन्द्र बाबु राईसहित 17 जना विरुद्ध मुद्दा दायर भएको छ। 446 जना बचतकर्ताको 37.5 करोड रुपियाँभन्दा बढी अपचरण गरेको आरोपमा मुद्दा दर्ता भए पनि अनुसन्धानका क्रममा केही कारोबारको विवरण सम्बन्धित निकायबाट पाउन नसकेको भन्दै थप अनुसन्धान गर्नुपर्ने सरकारी वकिलको ठहर थियो। चितवनको मुद्दा चलिरहँदा यता संसदीय विशेष छानबिन समितिले पनि काम गरिरहेको थियो। संसदीय समितिको प्रतिवेदन आएपछि अहिले चितवन प्रहरीले पनि दोस्रो चरणको अनुसन्धान अगाडि बढाइसकेको जनाइएको छ। चितवनका डीएसपी भेषराज रिजाल भन्छन्, हामीले पहिलो चरणमा अनुसन्धान सकेर मुद्दा दायर गरिसकेका थियौँ। पहिलो चरणको अनुसन्धानमा नआएका विषयहरू हामीले हेरिरहेका छौँ, थप मगाउने कुराहरू मगाउँछौँ, अनुसन्धान गर्ने कुरा भइरहेका छन्। सहारा चितवन सहकारीबाट रवि संलग्न गोर्खा मिडियामा 47 करोड कारोबार भएको देखिएको छ। यसअघिको अभियोग पत्रमा भनिएको छ, सहारा चितवन बहुद्देश्यीय सहकारी संस्था लिमिटेडबाट गएको भनिएको गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको रकम मध्ये 47 करोड बराबरको रकम के कसरी को कोसँग भएको हो सोको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकोले सो कम्पनीहरूको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायतका बारेमा थप अनुसन्धान गर्नुपर्ने देखिन आयो। दोस्रो चरणको अनुसन्धानमा अब रवि लामिछाने, छविलाल बन्जाडे लगायत पनि तानिने भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी ठगीको पनि अनुसन्धानका लागि प्रहरीले 25 जना विरुद्ध अदालतबाट पक्राउ अनुमति लिइसकेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले कालीमाटी वृत्तबाट उजुरी झिकाएर अनुसन्धान सुरु गरिरहेको छ। लामो समयदेखि अनुसन्धान नगरी राखिएको यस उजुरीमा परिषदले हालै मात्र अनुसन्धान अधिकृत तोकेर कारबाही अघि बढाएको काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानी पोखरीका उच्च अधिकारीले बताए। जीवी र रविका व्यावसायिक साझेदार छविलाल बन्जाडेको शङ्खमूल स्थित घरमा छापा मारी प्रहरीले नियन्त्रणमा लिएको सर्भर अनुसन्धानका लागि कास्की लगिएको छ। अन्य सहकारीको विवरण पनि कास्की भएकोले अनुसन्धानका लागि प्रहरीले झिकाउँदैछ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि जीवी राई सहित उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता लामा, सदस्य हेमन्त अधिकारी र रविना रिमाल विरुद्ध प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिइसकेको छ। यस्तै सोही सहकारीको कर्जा उपसमिति पूर्व सदस्यहरू सुरज श्रेष्ठ र राजु बराल, पूर्व कोषाध्यक्ष मीरा बमजन, पूर्व सहसचिव माया राई, पूर्व प्रबन्धक नवीन अछामी, पूर्व सञ्चालक दीपक लामा, रविना आलेमगर र भक्तबहादुर भोलन विरुद्ध पनि अदालतमा पक्राउ पुर्जी जारी भएको छ। पूर्व सञ्चालकहरू यमकुमार नाम्चो, राजु बराल, पूनम कुमार चालिसे, प्रदीप लामा, सविता लामा, गणेशराज श्रेष्ठ, सुनिता नेवा, शान्ति कुमारी सुवेदी, रोमन काफ्ले र कमल लामा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रहरी प्रधान कार्यालयले सहकारी छानबिन संसदीय समितिको प्रतिवेदन जुन जुन जिल्लाबाट कार्यान्वयन गर्नुपर्ने देखिएको हो ती ती जिल्लामा पठाएर कार्यान्वयन गर्नु भन्ने निर्देश दिइसकेको जनाइएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले ताजा अपडेटमा रवि लामिछानेलाई तिहारमा पनि हिरासतमै राखिने र पाँचवटै सहकारीका फाइल खुलेको समाचार लिएर उपस्थित भएका थियौँ। फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।